सेवारो अनि दर्शन नमस्ते सम्पूर्णमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै नै छु। अनि मेरो फेसमा हल्का मेकअप लतर पतर भएको देख्दै हुनुहुन्छ होला होइन। सो यो भिडियो चाहिँ मैले चाहिँ आफ्टर पार्टी रेकर्डिङ गर्दैछु, किनभने अघि जाने बेला चाहिँ एकदमै रस भयो कि मलाई खाना बनाएर पनि जानु थियो। बाबा र रोशन सर जानु भएन, रोशन सर पनि जाने कुरा थियो तर उहाँको चाहिँ जान मिलेन, केही केही त्यही आफ्नो आफ्नो समस्या हुन्छ नि, त्यही भयो। सो बाबु र म गएको थियौँ अनि उताबाट दाई जेठान दिदीहरू आउनुभएको थियो। सो मैले चाहिँ अगाडि चाहिँ रेकर्डिङ गर्न पाइनँ अनि आएर भर्खरै ड्रेस पनि चेन्ज गरिसकेको छु। पछाडि हेर्न सक्नुहुन्छ कपडा पनि त्यत्तिकै फालिरहेको छु मैले। त्यो पार्टी चाहिँ एकदमै रमाइलो, एकदमै फन भयो। उताबाट जेठान दिदी दाईहरू पनि आउनुभएको थियो अनि यताबाट बाबु म एकदमै रमाइलो भयो। हामी चाहिँ सुरुमा जाँदाखेरि चाहिँ एकदमै अलिकति गेस्टहरू अलिक कम कम हुनुहुन्थ्यो अनि मजाले फोटो भिडियो लिन पायौँ लकिली। अनि हामी आउने बेला त्यति धेरै रस भएको थियो कि गेस्टहरू एकदम धेरै भइसक्नु भएको थियो अनि हामी चाहिँ आइहाल्यौँ खाना खाएर। सो आजको भिडियोमा चाहिँ मैले चाहिँ कति ठाउँमा भोइस ओभर गरेको छु अनि कति ठाउँमा चाहिँ म्युट गरेर साउन्डहरू म्युजिकहरू पनि एड गरेको छु। कति ठाउँमा त कपिराइटको डरले पनि मैले म्युट गरेको छु अनि कति ठाउँमा चाहिँ मसँग माइक छैन नि त साथीहरू, के गर्ने गाह्रो छ। सो माइक नभएको कारणले गर्दा चाहिँ मैले बोलेको पनि सुनेन, त्यही भएर मैले चाहिँ भोइस ओभर गरेको छु। माइन्ड नगर्नु होला। यदि हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।
हेलो एभ्रिवान, यो चाहिँ रहेको छ आजको हाम्रो भेन्यू। बाबु र म पनि पुगिसकेका छौँ। डेकोरेसन कस्तो राम्रो देखिएको कि साँझमा भएर होला लाइटिङले झन् वाउ। हाम्रो एकदमै ब्युटिफुल कपाल चाहिँ अघि नै आइसक्नु भयो रहेछ।
आइसक्नु भएछ। नमस्ते दाइ। दर्शन दिदी। यता पनि हो, यता पनि भ्लग। हेलो भन्नु नि त। हेलो। खै त हजुरले मलाई एक्लै साडी लाउन पारेर आफू त छैन साडी।
जाडो भयो, चिसो भएर साथीहरू।
ए बहिनी।
3, 2, 1 लाउनु।
हात पक्र्नु पर्छ नि।
आफै पछाडि बस भन्छ अनि।
जाऊँ हिँड, पहिला भेटेर आऊँ।
कस्तो राम्रो डेकोरेसन गरेको कि होइन, लाइटिङ राम्रो देखिएको क्या रातिमा। कार्पेटमा त। खै यता हेर्नु त तपाईँ। हेलो भन्नु।
ल रेडी।
बसिसक्नु भएको छ। दाइ कति फास्ट हो?
होइन, मेरो अब कुरा भइहाल्यो, तिमीले एउटा क्लिप दिइहाल्यौ।
अच्छा।
को लाइन छ यता। खै खाना खाने लाइन बसेको हामी अगाडि यति धेरै भिड छ, कहिले पालो आउने हो? खाना खान लागेको तर भोइस ओभर नगरी नहुने रहेछ कि। लिन गएको छ। जानुभएछ त्यहाँ के लिनलाई हो? ए बस्नु।
लाइभ म्युजिकको पनि एरेन्ज रहेछ। सो हामी चाहिँ लाइभ म्युजिक इन्जोय लिँदै स्न्याक्स गर्न थाल्यौँ है त साथीहरू।
6 गिलास 7 गिलास यहाँ खाने हेर्नु त, एक गिलास खाएर हुँदैन।
यो त तपाईँको 1000 रुपियाँमा सबै।
यो हो, यो हो त। होइन होइन।
म चाहिँ खासै फिस लभर चाहिँ होइन, तर बाबुले ल्याइदिनु भएछ, त्यही भएर फाल्नु मन नलागेर खाएँ।
भन्नुपर्छ आवाजै आउँदैन त्यो बाहिरको म्युजिकले गर्दाखेरि। कस्तो लागिरहेछ दिदी हजुरलाई आज पार्टीमा?
राम्रो छ, यो कस्तो राम्रो एरेन्जमेन्ट गरेको क्या।
एरेन्जमेन्ट राम्रो छ क्या?
राम्रो छ, आजसम्मकै राम्रो पार्टीमा आयो जस्तो लाग्यो मलाई त।
होइन?
हिटलर हिटलर हिटलर।
सबै आफ्नो आफ्नो धुनमा,
हिटलर किन बनाएको छौ?
कसैलाई कसैको मतलब, सबैले आफ्नो आफ्नो भिडियो बनाउनु, फोटो खिच्नु। लाइभ म्युजिक चलिरहेको छ यता पछाडि।
पुग्यो भयो।
ठिक्क टाइममा आइन्छौँ कि हामी, कति धेरै प्याक हो है, भेट्न पनि पाइन्थेन नभए त बेहुला बेहुलीलाई।
यतापट्टि
पर्सनल क्यामराम्यान हो फेरि यता दिदी। ल दामी दामी दामी।
मैले अघि खाइसकेँ।
कुल्फी खान्छु। अहिलेबाट होइन, हामी हजुरलाई खोजेको, मैले पर्खिरहेको छु।
केही नलिनु, केही नलिनु।
सबै भेज हो र? भेज हो सबै? वाउ, यहीँ रहेछ।
चाहिँ जाँच छ, मान्छे बसेन भने
यहाँ चाहिँ दिदी कुल्फी खाने भन्नुभएको छ, जान लाग्यो लास्ट फाइनल कुल्फी खाएर। को हो अहिले भाउजू नाम के भनेको?
युवराज केसीको छोरा।
ए दिनु, हामीलाई पनि दिनु। दाइले हाम्रो कुरा काटे काटे हुनुहुन्छ त्यहाँ,
अनि पेट भरिहाल्नु भयो के अरे, अनि त्यहाँबाट जाम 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 घर जाम घर जाम घर जाम।
यिनीहरूले भ्लग बनाएको छ भन्दै कुरा गर्नुभएको छ।
म त खान्न,
ल
हाल्दैलाई दुइटा हो क्या।
म त खान्न के, म खान्न खान्न, हिँड तिम्रो
दाइ लिनुहुन्छ? बाई बाई भनिदिनु। अब चाहिँ हामी घर गएको।
आउँछ। अहिले खिचेको जस्तो छ।
कति धेरै हाम्रो कुरा हुन्छ, हामीले भ्लग बनाएको हजुरलाई कति रिस उठेको दाइ?
अब नगर्नु नगरपालिकाले
उनको TikTok
This is the venue. त्यता फेरि अर्कोवाला भेन्यू छ, हाम्रो चाहिँ यो हो। कति धेरै होइन गेस्ट त। त्यता फेरि अर्को प्रोग्राम चल्दैछ। घर जान लागेको, एकदम इन्जोय पनि भयो, रमाइलो भयो।
रमाइलो एकदम।
ल बाई बाई, जाउँ कि।
अहिले त्यो ब्लग 2-3 घन्टाको हुन्छ क्या।
कति हामीले भ्लग बनाएको हजुरहरूलाई कति टाउको दुखेको। यो फेरि अर्को भेन्यू हो। जाने बित्तिकै पठाइदिन्छु।